लु, अब तपाईँहरू के भन्नुहुन्छ मलाई चाहिँ थाहा भएन होइन। उपसभामुख रुबी कुमारी ठाकुर भइसकिन्, यसमा डाउटै छैन। तपाईँहरूलाई थाहा छ यो बहिनीको एज 25 वर्षको मात्रै रहेछ के। मलाई लाग्छ यी होलान् सबैभन्दा संसद भवनभित्र कान्छी भनेको चाहिँ यी पनि भन्न पाइने हो कि होइन। उहाँ नि के को यी हो मेरी आमा, मेरो त छोरीको उमेर नि, छोरीको उमेर नि हो। हाउ 25 वर्षको मान्छे सब उपसभामुख ल रह्यो यहाँ केही भन्नु। लु मलाई चाहिँ त्यत्रो गुनासो छैन, मैले सिधा भने म जान्दिनँ होइन, हामी होइन राजनीति गर्ने मान्छे। डेफिनेटली बालेन सर रवि सरहरूले धेरै सोचेर यो निर्णय गर्नुभएको हो। अब हिजो पनि यता हाम्रो राजसभामा चाहिँ यता के अरे समानुपातिकबाट राई लिम्बूहरू कोही पनि लिएको छैन भएन भनेर भन्दै हुने थियो। ठिक छ, अब हाम्रो सिधासिधी हेर्ने भने चाहिँ माटो पार्टी चाहिँ राई लिम्बू जस्तो जस्तो बुझिन्छ होइन। लु अब त्यही पार्टीबाट आइरहेछिन् बुइनी, 25 वर्षको यो बहिनी ल बुइ होइट नसिबमा लेखेको रहेछ हो। म सधैँ देशको हितको लागि काम गर्छु भनेर भनेको छिन्। मान्छे हेर्दाखेरि क्या नि सिम्पल भला आदमी टाइपकी छिन् यी बुइनी, माया लाग्दै है। राता राता बन्नाकी खालकाली खालकी मान्छे भए पनि अनुहार चाहिँ परेकी मान्छे हुन्। मलाई चाहिँ फेरि अनुहारमा पनि आँखा जान्छ कि। लु अब यता ज्ञानेन्द्र सर चाहिँ बिच्किँदै हुनुहुन्छ। अब यस्तै यो अब राजनीतिमा एउटा बिच्किने, एउटा चिच्किने, एउटा खुसी हुने, एउटा दुखी हुने त डेफिनेटली भइ नै हाल्छ होइन। अब के गर्न सकिन्छ र। अब लु जे होस् राम्रो भयो। मलाई चाहिँ साँच्चै म चाहिँ खुसी छु, किनभने जेन्जीको उमेरको हुन् यो बहिनी। जेन्जीको पछाडि आएको सरकार हो, जेन्जीले नै गर्दाखेरि आएको सरकार हो यो। जेन्जीको उमेरको भाइ बहिनीहरूको त अझै धेरै राजसभा पार्टीले यति धेरै समर्थन छ भनेर साध्य छैन होइन। हिजो पनि नेपाल टेलिकमले 5जना अरू जेन्जीको घाइतेको परिवारहरूलाई बोलाएर जागिरको लागि बोलाइसकिरहेछ। सरकारले कति हुन्छ राजसभा पार्टीले जेन्जीको फ्यामिलीलाई परिवारलाई हेर्ने काम गरिराखेको छ, कतिसम्म सम्भव हुन्छ, के के गर्न सक्छ भनेर होइन। लु नेपालको भाइ बिना हो, म चाहिँ बुढी भएँ, म 42 क्रस भएर 43मा हिँड्दैछु, म जेन्जीमा परिनँ भएन, म विदेशमा छु। त्यो लभ मात्रै गरी नरहौँ, ब्रेकअप मात्रै नगरौँ, को केटो राम्रो, को केटी राम्री, को गुड लुकिङ, को ह्यान्डसम भनेर नहेरौँ, यता टिकटक मात्रै नबनाऊ, लुगातिर मात्रै ध्यान नदिउँ, राजनीतितिर पनि छिर्नुपर्छ है। पोलिटिकलमा चाहिँ जानुपर्छ, गर्नुपर्छ, अनि मात्रै आफ्नो ठाउँका कुरा राख्न पाइन्छ। बिहेपछि गरौँला, नगर्दा पनि केही फरक पर्दैन, तर राजनीतिमा चाहिँ चाख दिनु है, यसो च्याख लाउनु, ध्यान जाओस् राजनीतितिर। अब हेर त म छोरीका उमेरको उपसभामुख भइसकेपछि यहाँ केही रह्यो? अब के साह्रो हो, 36 वर्षको प्रधानमन्त्री, 38 वर्षको गृहमन्त्री, हाम्रो शिशिर खनाल सरको चाहिँ एज मलाई थाहा भएन, 25 वर्षको उपसभामुख। हेर त ऊ डिपी सर र त्यो फुची त्यहाँ उभिएको फोटोमा हालिदिन्छु, आमै नि बाबा र छोरी जस्तो देखिन्छ। ल हेर त आमा, आइट के साह्रो परिवर्तन आयो हाम्रो नेपालमा। म चाहिँ खुसी छु। अब हजुरहरू कसले चित्त बुझेन मलाई थाहा भएन, तर म चाहिँ खुसी छु, राम्रो भयो।